ब्रह्माजी, विष्णु भगवान, भगवान शिवजी, भगवान भोलेनाथ, भगवान शङ्कर पनि सृष्टि भएको थिएन। ब्रह्मा विष्णुश्च रुद्रश्च सुरपति रमरा। सुर भनेको देवता, असुर भनेको दैत्य। न सुर नैव पृथ्वी, न पृथ्वी न जल न अग्नि न वायु न आकाश, यो पञ्चतत्व पनि उत्पत्ति भएको थिएन। न अग्नि, न अग्नि कोना, न नैऋत्य कोना, न बाहिव्य कोना, न ईशान कोना, न पूर्व न पश्चिम न उत्तर न दक्षिण, यो संसारै सृष्टि थिएन, केही पनि थिएन यो धरतीमा। हेरिबक्स्यो, न अग्नि नैऋत्य बाहिव्य ईशान केही पनि थिएन। त्यसैले न च गगन तैल, न गगन न आकाश थियो, न त कुनै जल थियो, न पृथ्वी थियो, केही पनि थिएन। न च गगन तैल नौदिश नैव काल न वेद नैव यज्ञ न च रवि शशि न वेद न यज्ञ न चन्द्र न सूर्य, केही पनि सृष्टि थिएन। अब अर्जुनलाई श्री कृष्णले भन्नुहुन्छ, हे अर्जुन, मैले सूर्य नारायणलाई योग सिकाएको थिएँ। अर्जुनले विश्वास गर्नु भएन, हे कृष्ण, हजुर त द्वापर युगमा आइबक्सेको, सूर्य नारायण त सत्ययुगदेखि हुनुहुन्छ। अपरो भवतु जन्म परो जन्म विवस्वत, कसरी हजुरले योग सिकाउनु भयो? पत्याउनु भएको थिएन। श्री कृष्णले विराट रूप देखाउनु पर्यो अर्जुनलाई, अनि मात्रै थाहा भयो कि श्री कृष्ण त कर्ता हुनुहुँदो रहेछ, सृष्टि स्थिति र प्रलयभन्दा माथि हुनुहुँदो रहेछ। त्रैगुणा विषया वेदा निस्त्रैगुणा भवार्जन, त्रिगुण रहित हुनुहुँदो रहेछ श्री कृष्ण भन्ने कुरा अर्जुनले विराट रूप ज्ञान, विराट स्वरूप कृष्णको दर्शन पाएपछि विश्वास गर्नुभयो। त्यस्तै गरेर आज हेरिबक्स्यो, न च गगनम तैलो नौदिश नैव काल न वेद्य न वेद नैव यज्ञ न च रवि शशिन न विघ्न विकल्प सो ज्योति सत्यमयकम जयत तव परे सचिदानन्द अमूर्ति। केही पनि सृष्टि भएकै थिएन। त्यतिखेर पनि तपाई हामी परमधाममा थियौँ, दिव्य परमात्माको धाममा थियौँ र परमात्मासँग हामीले मायाको खेल हेर्न माग्यौँ। कसरी श्रीमद् भागवत संरचना कसरी भयो भन्ने विषयमा स्वयं शिवजीले माता पार्वतीलाई माहेश्वर तन्त्र सुनाउनु भयो। हे पार्वती, दिव्य परमधाम 10 तल्लाको छ। त्यो दिव्य परमधामलाई मूल भूमि प्रथम, द्वितीय मति विप्रम, तृतीय भोगरूपाच, चतुर्थ नृत्यशालिका, पञ्चमी शयन ख्याता, खष्टमी विमान किति च, सप्तमी हेस्तमी डोले भूमि, नवमी दूरकिति च, दशमी चन्द्रशालिका। हे पार्वती, त्यो परमधामको आनन्द लिनु भन्नुभएको थियो। माता पार्वती निदाई बक्सिनुभयो, हेरिबक्स्यो। त्यसपछि त भगवान शिवजीले जाऊ तिमी मत्स्य कन्या भएर जन्म ल्याऊ, माझीको छोरी भएर जन्म ल्याऊ अनि नाउ चलाऊ, किन तिमी एकाग्र भएर चर्चा श्रवण गर्न सकेन। किनकि चर्चा श्रवण गर्ने बेलामा निन्द्रा आउँदो रहेछ। निन्द्रा भनेको कतिखेर कहाँ आउँछ भन्दा जुवा खेल्ने ठाउँमा निन्द्रा आउँदैन, अर्काको कुरा काट्ने ठाउँमा पनि निन्द्रा आउँदैन। हेरिबक्स है, कसैको कुरा काट्नुभयो भने निन्द्रा फिटिक्कै लाग्दैन। लाग्छ हजुरलाई? लाग्दैन। अनि जुवा खेल्ने ठाउँमा पनि निन्द्रा लाग्दैन। अनि निन्द्रा कहाँ आउँछ भन्दा चर्चा श्रवण गर्ने ठाउँमा, किनकि निन्द्रा देवीलाई चर्चा अति प्रिय लाग्छ के, त्यसैले निन्द्रा आउँछिन् है। हजुर होसियार होइबक्सेला। निन्द्रा देवी हातमा आउँदैन, पाउमा पनि आउँदैन, तकतकाएर फ्याँकिदिन्छ भनेर यहाँ आइदियो भने त अब निन्द्रा देवीले हामीलाई के गरिदिन्छ? बिर्साइदिन्छ आफूले आफूलाई। त्यसैले निन्द्रालाई चर्चा प्रिय लाग्छ। निन्द्रा देवी चर्चामा आउँछिन्, होसियार हुनुहोस् है। अब परमात्मा श्री राजीले हामीलाई परमधाममा जगाउने भाव दर्शाउनुहुन्छ।
हामी परमधाममा निदाएको हो त भन्दा निदाएको पनि होइन, ननिदाएको हो त भन्दा ननिदाएको पनि होइन। हेर्नुहोस् त कस्तो अवस्था, कस्तो अवस्था। परमात्मा श्री राजीले फरामोसी दिलाउनु भयो र ब्रह्मप्रियाहरू मूल मिलाउमा बस्नुभयो, संसार हेर्न लाग्नुभयो, आफूलाई पनि भुल्नुभयो, संसारमा आउनुभयो। तपाईँ हामी कसरी आयौँ भन्ने चर्चा त हामी भागवतको माध्यमबाट पनि श्रवण गर्नेछौँ। माता पार्वती माझीकी छोरी भएर जन्म लिनुभयो। भगवान शिवजीले पुनः विवाह गरेर लानुभयो। अनि शिवजी भन्नुहुन्छ, हे पार्वती, ब्रह्म चर्चा त तिमीले श्रवण गर्नै सकेनौ। पार्वती मैया भन्नुहुन्छ, हे भोलेनाथ, मैले श्रवण गर्न नसकेको यो ब्रह्म चर्चा कसले श्रवण गर्नुहुन्छ त भनेपछि कलियुगमा ब्रह्मप्रियाहरू आउनुहुनेछ। नास्यम ज्ञान ब्रह्म सृष्टि बिना कस्यपि जायते, अक्षर ब्रह्म हृदय वास्तवे शङ्करे, वृन्दावनया च लीला सास्मिता प्रतिभासके, ब्रजभूमिया चाय लीला सा प्रोक्ता व्यवहारके। हे पार्वती, अब यो द्वापर युगमा श्री कृष्ण आइबक्सिनु हुनेछ। अनि श्री कृष्णले नै धरतीमा पठाउनु हुनेछ। र आज पूर्ण ब्रह्म परमात्मा श्री राजीले परमधामबाट हामीलाई मूल मिलावबाट खेल देखाउँदै हुनुहुन्छ। अनि पहिला निन्द्रा दिए जस्तो फरामसी दिनुहुन्छ, अनि पछि भन्नुहुन्छ, उठ जाग हे रूह मेरे, तुझे तेरे प्यो ने जगाया है।
उठ जाग हे रूह मेरी, तुझे तेरे प्यो ने जगाया है। उठ जाग हे रूह मेरी, तुझे तेरे प्यो ने जगाया है। तुझे तेरे प्यो ने जगाया है।
प्रेम भावले ताली बजाइसेला। यो हजुर हाम्रो चर्चा हो सुन्दर साथी। श्री राजी हामीलाई जगाउन चाहँदै हुनुहुन्छ। हामी जाग्ने आत्मा हौँ। सद्गुरु महाराज भन्नुहुन्छ, हे सुन्दर साथी, जाग्नु है, आफ्नो आत्मालाई जगाउनुहोस्।
बहुत गवाई बिंदड़ी तूने, बहुत गवाई बिंदड़ी तूने, गल गल की गफलत में वक्त गुजारा सारा अपना, वक्त गुजारा सारा अपना, तूने इस मंजिल में। कब जागेगी उठ के अब तू, कब जागेगी उठ के अब तू, अपनी उस खिलवत में। कायम तेरा ठौर ठिकाना, कायम तेरा ठौर ठिकाना, तुझको बतलाया है। उठ जाग है रूह मेरी, तुझे तेरे प्यो ने जगाया है।
प्रेम भावले ताली बजाइसेला भक्त सुन्दर साथी। हामीले वक्त गुजारिसक्यौँ। कुन वक्त गुजार्यौँ? जुन
तुझको साचा साहिब मिया, तुझको
साचा साहिब मिला,
तेरा प्राण पिया है,
तेरा प्राण पिया है।
तुझको साचा साहिब मिला, तुझको प्राण पिया है। जहाँ में वाहिदत देते तूने,
जहाँ में वाहिदत देते तूने,
सब झूठों किया है। ऐसी बनी कोई तुझ पे तो है,
ऐसी बनी कोई तुझ पे तो है,
उनसे कुछ न पिया है। क्या बतलाया तूने,
क्या बतलाया तूने,
जीवन कैसे जिया है। जागे रूह में तुझे तेरे प्यो ने जगाया है। उठ जागे रूह में तुझे तेरे प्यो ने जगाया है, तुझे तेरे प्यो ने जगाया है, तुझे तेरे प्यो ने जगाया है।
बोले सद्गुरु महाराज की अलिकति साउन्ड बढाइदिनु होला।
जय हो।
र सुन्नुसाथ भक्त समुदाय, परमात्माले आज हामीलाई माता पार्वती सोध्नुहुन्छ, हे भोलेनाथ, जतिखेर हजुरले मलाई कथा श्रवण गराउनु भयो मैले बुझ्न पाएन, यो चर्चा कसले श्रवण गर्यो त भन्दा दुईटा सुगाले श्रवण गरेको रहेछ। त्यो सुगा नै शुकदेव स्वामी, त्यो सुगा नै राजा परीक्षित भएर धरतीमा आएको रहेछ। भगवान भोलेनाथले आज ती सुगालाई जो वेदव्यासीको अर्धाङ्गिनीको गर्भमा बास बसेको थियो उसलाई बालक तिमी बाहिर निक्ल भन्दा बालकले भन्दछ, मैले अमर कथा श्रवण गरिसके हे भोलेनाथ, म बाहिर निक्लिन्न, मलाई संसार हेर्न रहर लाग्दैन, त्यसैले म बाहिर आउनेवाला छैन। त आज त्यो बालक 16 वर्ष पश्चात बाहिर निक्लिएको छ। यम प्रपजन्तमनुपेतमपेतकृतं द्वैपायन विरह कातर आजुहाओ पुत्रेति तन्मया तरोर दुभिनेस्तु सर्वभूत हृदय मुनिमानतोस्मि। हेरी बक्स्यो, त्यो बालक गर्भमा बसेर भन्दछ, हे भोलेनाथ, मलाई संसार प्रिय लाग्दैन, म बाहिर निक्लिन्न। जब बाहिर निक्लियो त बालक तपस्या गर्न चालु भयो, संसारलाई हेर्नै चाहेन। यति अनित्य संसार, त्यसैले अनित्यानि शरीरानी भनेको अनित्यानि संसार छ, यो नित्य छैन यो संसार, र यो शरीर पनि नित्य छैन। हेरी बक्स्यो, संसारमा बस्न चाहेन र ध्यान गर्न चाहनुभयो र आफ्नो पुत्रलाई पिता वेदव्यासजीले कसरी आफ्नो बसमा आफ्नो पासमा ल्याउन खोज्नुहुन्छ, यो प्रसङ्ग अगाडि आउनेछ। हेरी बक्स्यो, यतिखेर माता पार्वती चिन्तित हुनुभएको थियो कि मैले श्रवण गर्न नसकेको कथा अब कसले श्रवण गर्नुहुन्छ त भन्दा कलियुगमा जो सतगुरु आइबक्सिनुहुन्छ उहाँले यो चर्चा श्रवण गराउनुहुनेछ। दिव्य ब्रह्मपुरस्य ब्रह्मद्वैतस्य वासना तासा मेका च परमा सुभगा सुन्दरी प्रिया मरुदेशे शुद्ध कुले निरुपम सा धरिसेति चन्द्र नाम पुमाम लोके हरिसेति शुभाम गति। दिव्य ब्रह्मपुर धामबाट ब्रह्मको वासना भएर मरुदेशको शुद्ध कुलमा जन्म लिएर र संसारलाई ज्ञान प्रकाश पार्नुहुनेछ।
त्यसैले उसै उहाँलाई नै सतगुरु तम नमामि भनेको हो। तेजोबिन्दुपनिषदमा हैन, ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगन सदृशं तत्त्वमस्यादिलक्षणम एकं नित्यं विमलाचलं सर्वदा साक्षीरूपं भावातीतं त्रिगुणरहितं सतगुरु तम नमामि। त्यो भावातीत शब्दातीत हुनुहुन्छ सतगुरु महाराज। उहाँ सतगुरुको वाणी हामी श्रवण गर्नेछौँ। र आज धरतीमा वेद व्यासजी यहाँ सुतजी महाराज बताउनुहुन्छ, एक दिन वेद व्यासजी सरस्वती नदी तटमा असन्तुष्टि भएर बस्नुभएको देख्नुभयो। अनि नारदजी आउनुभयो। नारदजीले सोध्नुभयो, अरे वेद व्यासजी, हजुर भगवान श्री नारायणको 17वां अवतार हुनुहुन्छ, किन असन्तुष्टि हुनुभएको? भगवान श्री नारायणको 17वां अवतार कसरी भयो त? हामीले 10 अवतारको त श्रवण गरेको। पहिलो अवतारमा कुमारजीहरू जो सनकादिकहरू हुनुहुन्छ, दोस्रोमा नारदजी, तेस्रोमा नरनारायण र पहिलोमा सनकादिक, दोस्रोमा बराह, तेस्रोमा नारदजी, चौथोमा नरनारायण, पाँचौमा कपिलदेव, छौमा दत्तात्रेय, सातमा ऋषभदेव र आठमा जो नाभिदेव र त्यसै गरी नौमा पृथुदेव हुनुहुन्छ, दसमा मत्स्य, एघारमा कच्छ, बाह्रमा धन्वन्तरी, तेह्रमा मोहिनी, चौधमा नृसिंह, पन्ध्रमा वामन भगवान र सोह्रमा परशुराम, सत्रमा वेदव्यासी, अठारमा भगवान श्री राम, उन्नाइसमा भगवान बलराम, बीसमा भगवान श्री कृष्ण र एक्काइसमा भगवान त्यनी बुद्ध अवतार र बाइसमा कल्की अवतार। दुई अवतार श्रीमद् भागवतमा गोप्य राखेको छ, हयग्रीव अवतार र हंस अवतार। यसरी 24 अवतारको व्याख्या सुतजी महाराजले सनकादिकलाई दिनुहुन्छ। अब भगवान नारायण कसरी उत्पत्ति भयो त? आपो नरा इति प्रोक्ता आपो वै नरसु नव ताय देश्याय न पूर्व तेन नारायण स्मृतः। पानीमा घर भयो। भगवान नारायणले 1000 वर्षसम्म तपस्या गर्नुभयो। हेर्नुहोस् है, आफूलाई पाउनलाई ध्यान गर्नु पर्दो रहेछ, आफूलाई पाउनको लागि साधना गर्नु पर्दो रहेछ, आफूलाई पाउनको लागि शरीरबाट अलग हुनु पर्दो रहेछ, शरीरभित्रै रहेर पनि शरीरबाट अलग हुनु पर्दो रहेछ। कसरी थाहा पाउने भन्नुहुन्छ भने, जसरी हजुरले पानीमा तेल डाल्नुभयो भने पानीबाट तेल तैरेको देखिन्छ नि, देखिन्छ। कर्कलोमा पानी राख्नुभयो भने कर्कलोलाई भिजाएको जस्तो देखिँदैन नि। कर्कलोमा पानी उबानो भएर बसे जस्तै हो, त्यस्तै आज यो शरीरमा रहेर पनि हामी शरीरभन्दा अलग हुनु पर्दो रहेछ। हेरिबक्स्यो त श्री कृष्ण परमात्माको आज धरतीमा अवतरित हुने कसरी भन्ने विषय त हामी पर्सीको प्रसङ्गमा श्रवण गर्नेछौँ। अब यहाँ 24 अवतारमा हजुरले श्रवण गर्नुभयो। पहिलो अवतार के रहेछ भन्दा सनकादिकहरू, दोस्रोमा बराह, तेस्रोमा नारदजी, चौथोमा नरनारायण, पाँचमा कपिलदेव, छमा ऋषभदेव, हैन? र त्यसै गरेर हजुरले पृथुदेव अनि मत्स्य, कच्छ, धन्वन्तरी, मोहिनी, नृसिंह, वामन, परशुराम, वेदव्यासजी। त आज वेदव्यासजीलाई सोध्दै हुनुहुन्छ, तपाईँको किन मन मुरझाएको छ, किन उर्झाएको छ? तपाईँ त स्वयं भगवान नारायणको अवतार हुनुहुन्छ। नार भनेको पानी, अयन भनेको घर। भगवान श्री नारायणले पनि सृष्टिमा म को हुँ भनेर खोज्नुभयो। कोहम कस्यति संसार, म को हुँ, संसार के हो भनेर खोज्नुभयो। हामीले चाहिँ आफूले आफूलाई खोज्ने कि नखोज्ने? माता पिताले दिएको नाममै हामी मस्त हुने त होइन नि। भक्त सुन्दर साथजी, स्वयं नारायण भगवानले वर्ष युग सहस्रान्ते तदन्त मुन्द केशय कर्म काल स्वभावस्थ जीव जीव मजीवम 1000 वर्षसम्म पानीमा ध्यान गर्नुभयो।
वर्ष युग सहस्रान्ते, 1000 वर्षसम्म आफूलाई खोज्नुभयो म को हुँ भनेर। उहाँलाई आकाशवाणी भयो, तपाईँको नाम नारायण हो। नार भनेको पानी, अयन भनेको घर। आपो नरा इति प्रोक्ता आप वै नरसु नव ता यदि शयन पूर्व तेन नारायण स्मृतः। पानीमा घर बनाएर बस्नुभयो, उहाँको नाम नारायण भयो। हेरिबक्स्यो। अब नारायण नाम, नार प्लस अयन नाम भयो। नारायण भगवानको 17वां अवतार वेद व्यासजी भन्नुहुन्छ, मलाई किन असन्तुष्टि भयो मलाई पनि थाहा छैन, किन मेरो शरीर। नारदजी सोध्दै हुनुहुन्छ, तपाईँ त कागती निचरिसकेपछि निचेको त्यो कागती निची यानि रस निकालिसकेको निम्बु कस्तो हुन्छ त्यस्तै देखिनु भएको छ, किन सन्तुष्टि भएन भनेर सोध्नुभयो। मलाई पनि थाहा छैन। सरस्वती नदी तटमा बस्नुभएको यसो हेर्नुभयो। नारदजी भन्नुहुन्छ, तपाईँले लेख्नुभएको शास्त्रमा केही रस अभाव पो भयो कि क्या हो, जानुस् त लिएर आउनुहोस् भनेपछि उहाँले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, धनुर्वेद, आयुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद, 4 उपवेद अनि 4 वेद सब ल्याउनु भयो। अनि खतशास्त्र पनि ल्याउनु भयो। अनि न्याय, मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्त शास्त्र पनि ल्याउनु भयो। अनि 17 पुराण पनि ल्याउनु भयो। मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, ब्रह्माण्ड पुराण, अग्नि पुराण, कूर्म पुराण, विष्णु पुराण, ब्रह्मवैवर्त पुराण, ब्रह्माण्ड पुराण, सबै पुराण ल्याउनु भयो। तर पनि नारदजीले सब हेर्नुभयो र अनि भन्नुहुन्छ, अरे वेद व्यासजी, स्वयं तपाईँ भगवानको 17 अवतार हुनुहुन्छ, तर तपाईँले भक्तिको विषय लेख्नु भएको रहेनछ। कर्मको विषयमा लेख्नुभयो, उपासनाको विषयमा लेख्नुभयो, ज्ञान विज्ञानको विषयमा लेख्नुभयो, तर भक्तिको विषयमा लेख्नु भएन। कलियुगमा त भक्ति चाहिन्छ। कलियुगको भक्तले धेरै ज्ञान श्रवण गर्न सक्नुहुन्न, त्यसैले कलियुगको मनुष्यलाई भक्ति चाहिन्छ। कलिमह केवल नाम आधार, नाम सुमिर नर उतर पार। कलियुगमा त भक्ति नै चाहिन्छ। त्यसैले हामी भक्तिमा हराउँ है त एकछिन। म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, मैले खोजेको ईश्वर म आफैभित्र पाउँछु। परमात्मालाई भक्ति रसमा पाउनु पर्दछ, किनकि सत्य त्रेता द्वापर ज्ञान वैराग बोधक कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारणे। कलियुगमा भक्तिले मात्रै परमात्मा प्राप्ति हुँदछ। त्यसैले सत्य त्रेता द्वापर ज्ञान वैराग बोधक कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारणे। सत्य त्रेता द्वापरमा सत्ययुगमा हेरिबक्स्यो। सत्ययुगमा हाम्रो शरीर 1 लाख वर्ष हाम्रो आयु, त्रेता युगमा 10,000 वर्ष आयु, द्वापर युगमा 1000 वर्ष आयु। किन कम भयो? सत्ययुगमा 1 लाख वर्ष आयु पाएको थियो, एउटा शून्य घट्यो। त्रेता युगमा शून्य घट्ने बित्तिकै 10,000 वर्ष आयु। अनि त्रेता युगमा एउटा शून्य घट्यो, द्वापर युगमा 1000 वर्ष आयु। कलियुगमा द्वापर युगमा एउटा शून्य घट्यो त कलियुगमा 100 वर्ष आयु हो कि होइन? हाम्रो जब पुग्यो 10 खेल्नेको रस, जब पुग्यो 20 जवानीको रेस, जब पुग्यो 30 हैन दाजुभाइको रिस, जब पुग्यो 40 जहान बच्चा पालिस, जब पुग्यो 50 हैन, जब पुग्यो 40 जहान बच्चा पालिस, जब पुग्यो 50 कानमा बतास, जब पुग्यो 60 हातमा लाठी, जब पुग्यो 70 कुनातिर भौतरी, जब पुग्यो 80 मजेरीमा बसी, जब पुग्यो 90 हब्बे न कब्बे, जब पुग्यो 100 यमराजाको भय हो कि होइन? हो नि हजुर। त्यसैले हाम्रो आयु कम छ।
र मात्रै मनुष्यको आयु त 40 वर्ष मात्रै हो। हेरिबक्स्यो कसरी भन्नुहुन्छ भने 20 वर्ष उल्लुले दिएको, 20 वर्ष गधाले दिएको, 20 वर्ष कुकुरले दिएको। 40 वर्ष भएपछि आँखा मधुर हुन्छ, हेर्न कमजोरी हुन्छ। उल्लुले दिएको आयु जब 40 वर्ष हुन्छ नि, अनि जान बच्चा पालिस भनेको के हो भन्दा घर बनाउनु पर्यो, परिवार सम्हाल्नु पर्यो। गधाले भारी बोक्न पाएन भने रुन्छन्, तपाईँ हामीले पनि बोझ त बोक्नै पर्यो। त्यसैले त भनिन्छ मस्तिष्कमा समझदार चाहिन्छ, काँधमा जिम्मेवार चाहिन्छ, हृदयमा इमान्दार चाहिन्छ। अब बोझ बोक्नु पर्यो नि, गधाले भारी बोक्छ, हामी बोझ बोक्छौँ। त्यसैले अब 60 वर्ष भएपछि आँखा मधुर हुन्छ, कमजोरी हुन्छ, चस्मा लाउनु पर्छ। त्यसैले हाम्रो आँखा कमजोरी उल्लुले दिएको आयु भएकोले 80 वर्ष भएपछि खोकी लाग्छ नि हामीलाई, कुकुरले भुक्छ हामी खोक्छौँ। त्यसैले गर्दा अरूले दिएको आयु पाएको भएर हाम्रो शरीर हाम्रो वशमा छैन। अब हेरिबक्स्यो सतीयुगमा हाम्रो प्राण हावामा, हावा खाएर बाँच्थ्यौँ हामी। त्रेतायुगमा हाम्रो प्राण हड्डीमा, द्वापर युगमा हाम्रो प्राण खुनमा, कलियुगमा त अन्नमा। हे अन्न तिमी धन्न, तिमी बिना म रहन्न। त्यसैले अन्न बिना हामी बाँच्न सक्दैनौँ। त्यसैले कलियुगमा आयु पनि कम छ, प्राण पनि भोजनमा अन्नमा अडिएको छ। त्यसैले आज हाम्रो शरीर अन्नले धानेको छ। त्यसैले आयु पनि कम छ, कलियुगको आयु पनि कम छ। त्यसैले यो कलियुगमा आज वेद व्यासजीलाई भन्नुभयो, नारदजीले, देवर्षिले, तपाईँले भक्तिको कथा त लेख्नु भएकै रहेनछ, भक्तिको ग्रन्थ लेख्नुहोस् न। कलियुगमा त भक्तिमा हराउनु पर्छ कलियुगको मनुष्य। त्यसैले म भक्तिमा हराउँछु, म त